सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम। श्री विष्णु सहस्रनाम स्वाध्याय सत्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। हामीले विष्णु सहस्रनामको स्वाध्याय हिजोदेखि प्रारम्भ गर्यौं। विष्णु सहस्रनामको भगवान शङ्कराचार्यले गरेको भाष्यका आधारमा हामीले यहाँ स्वाध्याय गरिरहेका छौँ। तीनवटा श्लोकको हामीले स्वाध्याय गरिसकेका छौँ। आज चौथो श्लोकमा ध्यान दिनुहोला। श्री भीष्म उत्तरमुवाच भन्नुहोस्।
श्री भीष्म उत्तरमुवाच।
अब युधिष्ठिरजीले प्रश्न सोध्नुभयो, कसको अर्चना पूजना स्तुति गर्ने, को प्राप्तिको योग्य छ, धर्म के हो, कसको जप गरेपछि, कसको स्तुति गरेपछि, कसको पारायण गरेपछि यो संसार सागरबाट पार तर्न सकिन्छ, यी प्रश्न भयो। अब भीष्मजीले श्री भीष्म उत्तरम उवाच, भीष्मजीले उत्तर यहाँ भन्दै हुनुहुन्छ। त दोहोर्याउनु होला। जगत प्रभुं देव देव,
जगत् प्रभुं देव देव,
जगत प्रभुं देव देव,
जगत् प्रभुं देव देव,
मनन्तं पुरुषोत्तमम्,
मनन्तं पुरुषोत्तमम्,
मनन्तं पुरुषोत्तमम्,
मनन्तं पुरुषोत्तमम्,
स्तुवन्नाम सहस्रेण,
स्तुवन्नाम सहस्रेण,
स्तुवन्नाम सहस्रेण,
स्तुवन्नाम सहस्रेण,
पुरुषः सततोत्थितः,
पुरुषः सततोत्थितः,
पुरुषः सततोत्थितः।
पुरुषः सततोत्थितः।
अब यस श्लोकमा जो जो भाषाहरू यहाँ भनिएका छन् यसलाई यसका अर्थका रूपमा यसको भाष्यलाई हामीले हेर्दै जानेछौँ। त्यसैका एक एक शब्दहरूका व्याख्याहरू विस्तृत रूपमा भाष्यका रूपमा यहाँ दिइएको छ। यहाँ पहिले भीष्मजीका बारेमा भनियो कि भीष्मजीको यो जो नाम छ, अब यसमा जो प्रक्रिया छ एकपटक हजुरलाई मैले दोहोर्याइदिन्छु। जो माथिको मूल श्लोक छ त्यसलाई सजिलै पढ्न सक्ने गरी दुई पटक हामीले आवृत्ति गर्दैछौँ। गद्यको कुनै आवृत्ति हामी गर्ने छैनौँ, हजुरले हेरिराख्नु होला। र भाष्यका बीचमा आएका श्लोकहरूको एक पटक आवृत्ति गर्दैछौँ, ठिक छ। भाष्यका बीचमा जो श्लोकहरू आए अतिरिक्त श्लोकहरू, त्यसको एक आवृत्ति हामीले गर्दैछौँ। अनि यो भाष्यलाई हेरिराख्नु होला। अनि जो हजुरलाई राम्रो लाग्यो त्यहाँ निशान लगाउँदै जानुहोला। धेरै राम्रा राम्रा कुराहरू जीवनका कुराहरू, केही ज्ञानका कुराहरू यसमा छन्। यसमा जो आएका हुन्छन् त्यसलाई चिन्हित गर्नुहोला, यो मात्रै मैले भन्न सक्छु है, चिन्हित गर्नुहोला। त यहाँ भीष्मजीलाई भीष्म किन भनियो? सर्वेषां बहिरन्तः शत्रूणां भय हेतु भीष्म, सबैको बाहिर र भित्र रहेका सबै शत्रुहरूको भयका हेतु भएका कारणले यो भीष्म नाम रह्यो। दोस्रो एक यो नाम रह्यो भीष्म, भयका हेतु भीष्म, भय हेतु भीष्म। मोक्ष धर्मादीनाम प्रवक्ता, दोस्रो व्याख्या दियो भीष्ममा। को हुन् भीष्म? मोक्ष र धर्म आदिका भन्नेवाला, प्रवचन गर्नेवाला। महाभारत आदिमा धेरै शास्त्रहरू यस्ता छन् जसमा भीष्मजीले गरेका प्रवचनहरूलाई धर्मको रूपमा मानिएको छ। स्त्री धर्म के हो, पुरुष धर्म के हो, गृहस्थ धर्म के हो, चारै यी धर्महरू के हुन्, वर्णाश्रम व्यवस्थाका अलग अलग धर्महरू के हुन्, गुरुको धर्म के हो, शिष्यको धर्म के हो, पतिव्रताको धर्म के हो इत्यादि। यी धेरै धर्मका बारेमा विस्तृत व्याख्या गरेका कारणले यहाँ के भनियो? मोक्ष धर्मादीनाम प्रवक्ता। मोक्ष सम्बन्धी ज्ञान पनि भीष्मजीलाई छ, धर्म सम्बन्धी ज्ञान पनि भीष्मजीलाई छ। त्यसैले भनियो मोक्ष र धर्मका प्रवक्ता भीष्मजी हुन्। अब यहाँ एउटा कुराले सबै कुरालाई हटाइदियो। अगाडि के दियो? सर्वज्ञ भीष्म। के दियो? सर्वज्ञ भीष्म। भीष्मजी सर्वज्ञ हुन्, वसुका अवतार हुन् नि, वसु अवतार हुन्। अष्टवसुले जन्म लियो, अष्टवसुले जन्म लिएपछि गंगाजी माता हुन्, भीष्मजीकी माता गंगाजी हुन्। अनि अष्टवसुहरूले प्रार्थना गरे, हामीलाई त्यो मनुष्य जीवन चाहिएन, श्रापले हामी त्यहाँ पुगेका छौँ, हामीलाई हजुरको गर्भबाट जन्म लिने इच्छा छ, किनकि हामी अष्टवसुको कोही न कोही यस्तै दिव्य स्त्री हुनुपर्छ जसका गर्भमा हामी जाउँ, तर एक काम हजुरले गरिदिनु होला, हामीलाई जन्मने बित्तिकै मारिदिनु होला। कसरी मारिदिनु होला? पानीमा डुबाइदिनु होला, गङ्गाजीमा बहाइदिनु भइहाल्यो। आफै गङ्गाजी आफै डुबाएपछि आफैमा डुबेका थिए, बाहिर के आउनु? त्यहाँ शान्तनुले विवाह गरे गङ्गाजीसँग। विवाह गरे, गङ्गाजीले शर्त गरे, विवाह गर्ने हो गर्ने हो, एक शर्त छ, म जे जति काम गर्छु मलाई अवरोध कहिले हुनुहुँदैन, कहिले पनि कुनै प्रश्न उठाउन पाइने छैन। जुन दिन प्रश्न उठाउनु हो त्यो समय हजुरको र मेरो अन्तिम समय हुनेछ। सातवटा पुत्रहरू मारिदिनु भयो। अब हुन त गङ्गाजीले पनि सोच्नु भएको थियो, एक पुत्र त बचाएर दिनु पर्यो पतिलाई। आठौँ पुत्र पनि जन्मने बित्तिकै त शान्तनुको मन खलबलियो, अरे यो पापिनीले है यसलाई पनि, यो मेरा पुत्रहरूलाई त मारे कि मारेछ, मेरो वंश समाप्त भएर जान्छ। अनि त्यहाँ अब यसलाई हे पापिनी, अब यसलाई नमार्नु, किन मारिस् तैँले इत्यादि भन्दाखेरि राजन यो पुत्र चिन्ता नगर्नुहोस्, अब यो पुत्र हजुरको सुरक्षित रहन्छ, अनि अब मेरो र हजुरको सम्बन्ध यहीँनिर समाप्त भयो, यसको पनि चिन्ता नगर्नुहोस्, यो छोरालाई म लगेर जान्छु, अनि राम्ररी युवा भएपछि मैले हजुरका यहाँ ल्याएर फिर्ता गरिदिउँला। अनि देवगुरुसँग शिक्षा दीक्षा लिए, परशुरामजीसँग शिक्षा दीक्षा लिए। त यस प्रकारका यी भीष्म हुन्। आफै सम्झनुहोस्, अब विभिन्न कुरा सुन्नुभयो होला। तब यहाँनिर यो भाष्यमा यति शब्द दिएका कारणले मैले यो चर्चा गरेको। भीष्मजी कस्ता ज्ञानी? मोक्ष धर्मादीनाम प्रवक्ता, तब यहाँ भनियो। अनि त्यसै कारण यहाँ सर्वज्ञ भनेर पनि भनियो। देवनदी सुर नदी, गंगालाई के भनिन्छ? देव नदी, सुर नदी, यस्ताका पुत्र हुन् नि त। अनि बाल्यकालदेखि युवा हुन्जेलसम्म आफ्नै माताको सन्निधिमा बस्नुभयो, आफ्नो राज्यमा आउनु भएन। त्यसपछि छोडिदियो, राज्यमा आए। अब कस्ता कस्ता भीषण कर्म गरे त भीष्म कहलिए। अगाडि बढौँ है। त यहाँ श्लोक छ जगत प्रभु। जगत केलाई भन्ने? स्थावर जंगमात्मकम तस्य। यो जति पनि चल अचल रूपमा यो संसार देखिएको छ त्यसका प्रभु स्वामिनम, जो स्वामी हुनुहुन्छ। अगाडि भनियो देवदेवम। देवदेवम अब के अर्थ होला यसको? देवानाम देवम, देवताहरूका पनि जो देवता हुन्। अरे देवता भनेर कसलाई भन्नुभयो? ब्रह्मादीनाम देवानाम देवम। यो ब्रह्माजीसम्मका सबै देवताहरूका पनि देव जो हुनुहुन्छ। अनन्तम। अब अरू बेला अर्थ गर्ने बेलामा त हामीले भनिदिन्थ्यौँ जो अनन्त हुनुहुन्छ, तर यहाँनिर भाष्यले के भन्छ? अनन्तको व्याख्या के गरेको छ? अनन्त हामी भनिदिन्छौँ भाइ जो अनन्त छन्, त अनन्तको पनि अब यहाँ प्रामाणिक अर्थ यहाँ मिल्छ। यो हजुरलाई फेरि भनौँ है, शांकर भाष्य यस्तो हो जो विभिन्न शब्दहरूको प्रामाणिक अर्थ बताउँछ। यस कारणले यो धेरै ग्रन्थमा महत्त्वपूर्ण छ। हुन त भगवानका 1000 नाम मात्रै हो, तर नामहरूको व्याख्या गर्दा गर्दै जो शब्दहरू यहाँ आउँछन्, जो ज्ञान आउँछ, त्यो विशेष रूपमा ग्रहण गर्ने योग्य छ। त यहाँ अनन्तम, अनन्त कसलाई भनियो भने देशतः कालतः वस्तुतश्च अपरिच्छिन्नम्। परिच्छिन्न केलाई भनिन्छ हजुरलाई थाहा छ? परिच्छिन्न चारैतिर यसो घेरिएको सीमित। परिच्छिन्नलाई एक शब्दमा भनिन्छ सीमित। अपरिच्छिन्नम अर्थ के भयो? असीमित। अर्थ भयो असीमित। त अनन्त केलाई भन्ने? देशतः। देशको अर्थ के हो? देशको अर्थ हो स्थान, ठिक छ। स्थानका द्वारा, कालतः समयका साथमा, वस्तुतः कुनै वस्तुका द्वारा पनि या वस्तुभन्दा पनि त्यहाँ अपरिच्छिन्न। अपरिच्छिन्नको अर्थ भयो असीमित। कुनै वस्तुले घेरेको छैन, कुनै समयले घेरेको छैन, कुनै स्थानबाट घेरिनु भएको छैन। यस्ता भगवान कस्ता? अनन्त। अनन्त भन्ने बेलामा कुनै चिजको सीमाभित्र गर्न सकिँदैन। तब यहाँनिर असीमित अर्थ आयो। अगाडि हेर्नुहोस्, पुरुषोत्तम। अब पुरुषोत्तम कसलाई भनियो? क्षराभ्याम अक्षराभ्याम, क्षर अक्षराभ्याम। क्षर भन्नाले नाश हुनेवाला, अक्षर भन्नाले नाश नहुनेवाला। अब यसमा पनि कार्य कारणाभ्याम, कार्य र कारण रूप जो क्षर र अक्षर छ, यसमा जो उत्कृष्ट हुनुहुन्छ, उत्तम उत्कृष्ट। कार्य भन्नाले जो कारण अनुसारले कार्य हुन्छ, अनि क्षर भन्नाले सबै यो नाशवान यो सृष्टि यो कसका द्वारा भयो? अक्षरका द्वारा भयो, हैन? यो सारा सृष्टि कसका द्वारा भयो? अक्षर अविनाशी भगवानका द्वारा यो भएको हो। यो सबैमा या यसो सम्झनुहोस्, जड र चेतनमा यो चराचर जगतमा जो सबैभन्दा श्रेष्ठ हुनुहुन्छ उहाँलाई पुरुषोत्तम भनियो। क्षर अक्षराभ्याम उत्तमम उत्कृष्टम। तल हेर्नुहोस्, स्तुवन् नाम सहस्रेण। यहाँनिर व्याख्या ज्यादा छैन। नाम नामहरू दिएको छ। यस्ता भगवानका कति सहस्रेण 1000 नामका द्वारा स्तुवन, स्तुवनको अर्थ हो गुणान संकीर्तयन। हामीले भन्छौँ स्तुति गर भने, स्तुति गर्नु भनेको पनि के हो? भगवानका गुणहरूको कीर्तन गर्नु, गान गर्नु। कीर्तन गर्नु, कीर्तन गर्नुको अर्थ के हो? भगवानका कीर्तिहरूको गान गर्नु, त्यो मात्रै कीर्तन हो। फुहड भजन बजाएर कीर्तन हुँदैन। मात्र ढोलक जोर बजाएर नाच्नेवाला भजन लगाएर जो गरिन्छ त्यो कीर्तन होइन। कीर्तन भनेको भगवानका कीर्तिहरूको, कीर्ति के को? गुणहरूको जो कीर्ति छ त्यसको गान गर्नु कीर्तन हो। अब अहिले कहीँनिर यो भनिदियो भने फेरि बबाल, किनकि अहिले त सबै जहाँ दिनभर भागवतको प्रवचन हुन्छ, जस्तो गरे पनि होइन हजुर, देख्नुहुन्छ नि कहीँ भागवत भयो भने कतिजना हुन्छन् दिनका भागवतमा? 4 जना, बढी से बढी 14 जना, 4 14 भइहाल्यो। अब यही रातिको बेलामा सब सजी धजिकन सब आउँछन्, जोरका स्टेजमा गाने बजाउनेवाला पनि मस्तका साथमा सजिएर आउँछन्, अनि जो ताल उनले छेड्यो नाच्नेवाला सैकडौँ, हैन? अब कहाँ गएको थियौ? भागवतमा। अरे आज त खुब नाचियो, कहाँ? भागवतमा। यस्तो छ है। अब जति भनौँ त कीर्तन कसलाई भनियो? जहाँ गुणहरूको कीर्ति गान गरिन्छ तब यहाँ भनियो गुणान संकीर्तयन। त्यो के हो? स्तुवन नाम सहस्रेण, भगवानका हजार नामको उच्चारण गर्नु। यी हजार नाममा के छ? भगवानका गुणहरूको कीर्तिको गान गरिएको छ यी नामहरूमा। एक एक शब्दमा, एक एक नाममा भगवानका कीर्तन छुपेको छ। यसलाई जान्नेवाला छ को नामले कस्तो अर्थ दिन्छ? सततोत्थितः पुरुषः। सततोत्थितः, सततोत्थितः निरन्तरम उद्युक्तः, जो निरन्तर यसमा उद्युक्त रहनेवाला। उद्युक्तको अर्थ जो तत्पर रहन्छ, जो यसलाई 1000 नामको स्तुति गर्नमा तत्परको अर्थ के भयो? लागिरहनेवाला, लागिरहनेवाला। सततोत्थित, सततको अर्थ के भयो? निरन्तरम। सततको अर्थ के भयो? निरन्तरम। उत्थित, जागृत, छुटेको छैन, सुतेको छैन, आलस्य गरेको छैन, प्रमाद गरेको छैन, लागिरहेको छ। यस प्रकारको पुरुष। अब यहाँ जो भगवानको पुरुषको जसले 1000 नामको यो गान गर्दछ, निरन्तर लागिरहन्छ, त्यो के हुन्छ? सर्व दुःखातिगो भवे। यहाँ नभएको कुरा पनि यहाँ दियो, सबै दुःखहरूबाट मुक्त भएर जान्छ। अब पुरुष कसलाई भनियो? पूर्णत्वा, पूर्ण भएका कारण पुरुष भनियो। पुरुषको अर्थ के भयो? पूर्ण। पूर्ण को छ? एकमात्र परब्रह्म परमात्मा, त्यो पूर्ण छ। बाँकी सब के छन्? अपूर्ण छन्। अर्को अर्थ दियो पुरी शयनादवा, पुरीमा शयन गर्ने कारणले पुरुष भनियो। भन्नुहोस् त, पुरुष किन भनियो? पुरीमा शयन गर्ने कारणले पुरुष भनियो। अब यो पुरी कहाँ हो? कहाँ शयन गर्दछ? के थाहा छ? कुन पुरीमा शयन गर्दछ? कहाँको पुरुष हो त्यो? अरे यो नौ ढोका भएको यो शरीर रूपी पुरीमा जो चेतन रूपी जो जीव शयन गर्दछ त्यही पुरुष हो। यति मात्रै पढेर पनि त भएन, हजुरले भन्नुभयो हिजोको क्लिष्ट रहेछ, तब अलि म सजिलोमा गए। आजको त बुझियो, अप्ठ्यारो त भएन। अब अगाडि बढौँ। चलिए, सर्वदुःखातिगो भवे। त यस प्रकारले यहाँ भनियो कि जगत्प्रभु जो देवका देव हुनुहुन्छ, जो अनन्त हुनुहुन्छ, जो पुरुषोत्तम हुनुहुन्छ, जो पुरुष हुनुहुन्छ, उनको 1000 नामले जसले निरन्तर स्तुति गर्दछ त्यो सबै दुःखबाट पार भएर जान्छ। अब यहाँ अर्को श्लोक दियो 5 नम्बरको। उत्तरेण श्लोकेन चतुर्थः प्रश्नः समाधीयते। अब आउने वाला यो श्लोकका द्वारा चौथो प्रश्नको समाधान गरिन्छ भन्दछ। प्रश्नको उत्तर दिनुभएको छ। त यहाँ हेर्नुहोस् है, ज्यादा नआत्तिनु होला। केही यहाँ सबै प्रश्नको जब यहाँनिर उत्तर दिएला नि, सबै प्रश्नको उत्तर दिएपछि फेरि हजुरको अगाडि यी 1000 नामवाला कुरा प्रारम्भ रहन्छ, त्यसपछि प्रारम्भ हुन्छ, त्यो अगाडिबाट होला। त्यसैले त्यसको चिन्ता नगर्नु। यो 13वटा श्लोक हजुरले यस्तै पढ्नु पर्ने हो। यसमा पुरा रहस्य भरिएको छ। यी 13वटा श्लोकहरूमा, यी सामान्य होइनन्, हामीलाई सामान्य लाग्ला, तर यसमा पुरै ज्ञान भरिएको छ। यसलाई श्रवण गरौँ। पाँचौं श्लोकलाई हामी दोहोर्याउँ है त। तमेव चार्चयन् नित्यं,
तमेव चार्चयन् नित्यं,
तमेव चार्चयन् नित्यं
तमेव चार्चयन् नित्यं
भक्त्या पुरुषमव्ययम्,
भक्त्या पुरुषमव्ययम्,
भक्त्या पुरुषमव्ययम्
भक्त्या पुरुषमव्ययम्।
ध्यायस्तुवन्नमस्यश्च,
ध्यायन्
ध्यायस्तुवन्नमस्यश्च यजमानस्तमेव च।
यजमानस्यैव च।
भक्ति के हो? त्यसैको नाम जप्नु, त्यसै अव्यय अविनाशी पुरुषको नाम जप्नु, त्यसैको ध्यान गर्नु, त्यसैको स्तुति गर्नु, त्यसैलाई नमस्कार गर्नु। आयो नि, ध्यायन स्तुवन नमस्यश्च। अब एउटा कुरा भनौँ, जो प्रारम्भमा जो जो विशेष शब्दको व्याख्या यहाँ दिइसकेको हुन्छ नि, त्यो व्याख्या दोबारा आउँदैन। त्यसैले सावधानीले श्रवण गर्नुहोला। यहाँ तमेव चार्चयन प्रारम्भमा दियो, तम एव त्यसलाई नै, अब त्यसलाई नै च अर्चयन त्यसको पूजा गर्दै या पूजा गर्नेवाला जो क्रिया छ त्यो को ब्रह्मार्चनम, त्यसै अव्ययी जो परमात्मा छ त्यसको अर्चन गर्नु है। कुर्वन् नित्यम, नित्य गर्नु भन्यो, सर्वेषु कालेषु सबै समयमा गर्नु। नित्यमको अर्थ भक्तिर भजनम तात्पर्यम तया भक्त्या, जसमा भक्ति छुपेको छ, जसमा भजन छुपेको छ त्यो भक्ति हो। भक्त्या भन्नाले भजनम तात्पर्यम तया, भजनका अर्थमा भक्त्या शब्द आयो। नित्य भक्ति गरियोस्, त्यसको अर्चन गरियोस्। पुरुषम अव्ययम, अब पुरुषको व्याख्या पहिले दियो, जो पुरीमा शयन गर्दछ। अर्को अर्थ जो पूर्ण छ। दुई अर्थ दिए है।
याद राख्नु होला, पुरुषको दुई व्याख्या दियो। के के व्याख्या दियो? एक जो पूर्ण छ, एक जो पुरीमा शयन गर्दछ। हजुरले बुझ्नुभयो? पूर्णको अर्थ बुझ्नुभयो? त्यो ब्रह्म। अनि पुरुष जो पुरीमा शयन गर्छ, यो जीव जो आत्माका रूपमा अलग अलग शरीरमा चेतनता प्रदान गर्दछ, त्यही ब्रह्मको अंशका रूपमा त हो नि त। कस्तो गजबको व्याख्या दिएको छ। अझ व्याख्यामाथि पनि व्याख्या गर्दै गयो भने कति जान्छ। अनि यो पूर्णबाट यो सम्पूर्ण यो संसार भएको हो, यो पनि पूर्ण छ। अनि त्यो जो बच्यो त्यो पनि पूर्ण छ। पूर्णात् पूर्णम, पूर्णबाट ही पूर्ण यो भयो। त्यो वाला पूर्ण, पूर्ण माने ब्रह्म। अनि यो भित्र रहेको पनि यो पुरुष हो जो पुरीमा शयन गर्दछ। पुरी भनेको यो 9वटा ढोका भएको यो घरमा शयन गर्ने वाला। 9वटा ढोका बताउनु पर्छ? पर्दैन। पर्छ बताउनु? पर्दैन। 2, 4, 6, 7, 2 गुप्ता 9 भयो। अब भन्दैन होला कसैले 9 भन्दैन, 11 भन्छ। कसैले 11 ढोका पनि भन्छ। 2 ढोका ताल्चा लगाएका छन् कि खुल्दैन, एउटा नाभिको एउटा ब्रह्मको। यो ताल्चाले, विशेष ताल्चाले खुल्छ। हालाकि 9 द्वार भन्छ, कसैले कति द्वार भनिदिन्छ? 11 द्वार भनिदिन्छ। नाभिको स्थान पनि जोडिन्छ, मूर्धाको स्थान पनि जोडिन्छ। यहाँ एक स्थान हुन्छ जो धेरै पातलो हुन्छ। बच्चा जन्मने बित्तिकै त्यहाँ तेल आदि लगाएर थप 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 गरिन्छ, किनकि सबभन्दा पातलो स्थान हुन्छ शिरमा, नभए खप्पर त बडा शक्तिशाली हुन्छ। अच्छा, अब त्यसको निरन्तर जसले भक्ति गर्दछ, पुरुषको व्याख्या भइसक्यो। अब आयो अव्ययम, पुरुषम अव्ययम। पुरुषको व्याख्या पहिले दिइसक्यो, हेर्नुहोस्, अब दोबारा दिँदैन। अव्ययको अर्थ विनाश क्रिया रहितम। अव्ययको को हो? जसको विनाशको क्रिया हुँदैन, जो नष्ट हुँदैन। यस प्रकारको विनाशको क्रिया, यानि कि विनाश भन्नाले व्यय, खर्चिनु, जो खर्च आदि वाला क्रियादेखि रहित जो पुरुष छ त्यसको नित्य जसले भजन गर्दछ। अनि भजन कस्तो? निरन्तर सर्वकालेषु तत्परताका साथमा जो गर्दछ त्यसैको नाम के भयो? भक्ति भयो। अनि भक्तिले युक्त भएको। अब अर्को अन्तिममा तमेव च ध्यायन्, यस्तो जो पुरुष छ, यस्तो जो ब्रह्म छ, तमेव च ध्यायन्, तमेव च अन्तिमको शब्द दियो, तमेव च त्यसलाई नै ध्यायन्। ध्यानको अर्थ के हो प्रभु? ध्यान गर्नुको अर्थ के हो? अब यहाँ हेर्नुहोस्, ध्यान भने के अर्थ दियो यहाँ विचार गर्नु होला। आभ्यन्तरार्चनम कुर्वन्, आभ्यन्तर अर्चनम कुर्वन्, आफ्ना अन्तःकरणबाट, हृदयका भित्रबाट भगवानको अर्चन गर्नु। बाहिरबाट क्रिया केही छ? छैन। बाहिरको क्रिया केही छ? छैन। तर भित्रबाट भगवानको पूजा गरिरहेको छ, भगवानलाई स्नान गरिरहेको छ, भगवानलाई भोग लगाइरहेको छ, भगवानका चरण कमलमा प्रणाम गरिरहेको छ, तर बाहिरबाट क्रियाले बस निश्चिन्त बसेको छ। यसैको नाम के हो? ध्यान हो। यो ध्यान बसेर यसरी एक आसन लगाएर मात्रै हुँदैन, आफ्ना अरू अरू कर्ममा तत्पर रहँदा पनि, दैनिक अरू व्यवहारका कर्महरूलाई गर्दा पनि गर्न सकिन्छ यस्तो, किनकि त्यो त बाहिरी क्रियासँग सम्बन्ध राख्दैन। ध्यानको अर्थ आभ्यन्तर अर्चनम कुर्वन्, भित्री रूपमा जो हामी पूजा गरिरहेका छौँ, बाहिरबाट खेत खनिरहेका छौँ, बाहिरबाट हामी तरकारी लगाइरहेका छौँ, तर भित्रबाट हामीले भगवानकै अर्चन गरेर प्रभु यो खनेको हजुरकै लागि हो, यसको जो फल हो त्यो हजुरकै भोगका लागि हो, यस प्रकारको एक प्रार्थना चलेको छ भित्र, कर्म पनि भइरहेका छ। आभ्यन्तरम अर्चनम कुर्वन् स्तुवन्। अब स्तुतिको अर्थमा पहिले बताइसक्यो, स्तुतिमा लेखिदियो पूर्वोक्तेन। अब हजुरले बताउनु पर्ने हो, जहाँ जहाँ पूर्वोक्त भन्ने शब्द आउँछ त्यहाँ हजुरले बताउनु पर्ने हो। स्तुति भनेको के हो ल भन्नुहोस् त, के हो स्तुति भनेको? गुणहरूको कीर्तिहरूको गान गर्नु, धेरै शब्द नभन्नु, गुणको कीर्तिको गान गर्नु त्यो नै स्तुति हो। ल स्तुतन पूर्वोक्तेन नमस्यन्, नमस्यको अर्थ नमस्कारको मुद्रा गर्नु। त यहाँ पूजा शेषभूतम उभयम स्तुति नमस्कार लक्षणम। त यो स्तुति र नमस्कार लक्षणवाला यी जो हो, यो पूजापछि के पूजा गरियो, स्तुति गरियो, अनि त्यसपछि नमस्कार गरियो। यो गर्नेवाला को यजमान हो, गर्नेवाला को हो? यजमान हो। यानि कि जसले गरिरहेको छ त्यो यजमान हो। यजमानको अर्थ के हो? पूजक, पूजा गर्नेवाला। अच्छा, यजमानको दोस्रो अर्थ के हो? फलभोक्ता छ। त्यहाँ दिएको छ है सब, जसलाई यसको फल प्राप्त हुनेवाला हो, जसले यो फलको भोग गर्नेवाला हो, त्यो फलभोक्ता यजमान हो, त्यो यजमान पूजक हो। ठिक छ। त यहाँ के के दियो हेर्नुस् त। ध्यायन स्तुवन् नमस्यश्च यजमानः तमेव, उनै ब्रह्मको अर्चन गर्नु। अच्छा, यहाँ अथवा यसरी बुझ्नुस् भनेर भनियो, अर्चयन नित्यं उभय विधम अर्चनम उच्यते। अर्चयनले उभयविध भन्नाले बाहिर र भित्र, बाहिर क्रियाद्वारा पूजा गर्नु पनि अर्चना गर्नु भयो, अनि भित्रको मानसिक रूपले पूजा गर्नु पनि, यो दुई प्रकारको बताइयो। र यो जो ध्यान छ, स्तुति छ, नमस्कार गर्नेवाला क्रिया छ, त यसलाई ध्यानलाई कसरी बताइन्छ सुन्नु। अब यहाँ यसरी गर्नु, ध्यान, स्तुति र नमस्कार भन्नाले तीन क्रिया गरिन्छ। हजुरले लेख्नु भएको छ भने माथि ध्यान लेख्नुहोस्, तल स्तुति लेख्नुहोस्, त्यसका तल नमस्कार लेख्नुहोस्। ध्यान, स्तुति र नमस्कार। त्यसका अगाडि लेख्नुहोस् मानसिक, वाचिक, कायिक, यी पूजन हुन्। मानसिक पूजन के भयो? ध्यान भयो। वाचिक पूजन के भयो? स्तुति भयो। कायिक शरीरबाट गरिएको पूजा के भयो? नमस्कार भयो। यति नै भयो। स्तुतिको गान गर्नु, स्तुति मनमा भगवानको ध्यान गर्नु, अनि हातले हात जोडेर नमस्कार गर्नु, यो तीन क्रियाको यहाँनिर बताइयो। ध्यान, स्तुति र नमस्कार, यो के भयो? मानसिक, वाचिक र शारीरिक यो पूजन हो। नमस्कार पनि पूजन हो। केही गरेनौँ हामी, कसैले यज्ञ गरेको छ, हामी त्यहाँ गयौँ, हामी के गर्छौँ? हामीले नमस्कार गर्छौँ, ढोग्छौँ। अब ढोग्ने आफ्नो रीतिले ढोग्नुहुन्छ। कम से कम दुई हात जोडिदिनुहोस्, अञ्जली हो नि त यो, अञ्जली बाँधेर प्रणाम गरिदिनुहोस्, यो सबभन्दा सामान्य हो, यति त गरिदिनु। यसपछि झुकेर प्रणाम गर्नु, दण्डवत प्रणाम गर्नु। दण्डवतको अर्थ भयो लौरोको समान एकदमै भुइँमा पल्टिनु, दण्डवत। दण्डवतको अर्थ त्यही भयो है, एकदम कहीँनिर तपाईँको शरीरको भाग उठेको हुँदैन। यसलाई दण्डवत प्रणाम भनिन्छ। त जहाँ पनि भगवानको पूजन आदि भयो, यहाँनिर यी भावहरू आवश्यक भए, मानसिक भाव, वाचिक भाव, अरू क्रियात्मक भाव। त नमस्कारले के जनाइयो? क्रियात्मक रूपमा हजुरले भगवानको पूजा गर्नुभयो। त यहाँ अब यहाँनिर के दियो भने एक प्रश्नको उत्तर यहाँनिर दियो। भक्ति के हो? त्यसको ध्यान गर्नु, त्यसको स्तुति गान गर्नु, त्यसलाई नमस्कार गर्नु, यो नै भक्ति हो। ठिक छ? मनमा ध्यान रहोस्, मुखमा स्तुति रहोस्, शरीरले नमस्कार गरोस्, यो तीनै क्रियालाई मिलाएर नमस्कार के अरे भक्ति भनियो। तृतीयं प्रश्नं परिहरति उत्तरै स्त्रिभिः पादै। अब तीन पादमा तेस्रो प्रश्नको उत्तर दिइन्छ। पढौँ है श्लोकलाई। अनादि निधनं विष्णु,
अनादिनिधनं विष्णु।
अनादि निधनं विष्णु
अनादिनिधनं विष्णु।
सर्वलोकमहेश्वरं,
सर्वलोकमहेश्वरम्।
सर्वलोकमहेश्वरं
सर्वलोकमहेश्वरम्।
लोकाध्यक्षं स्तुवन्नित्यं,
लोकाध्यक्षं स्तुवन्नित्यं।
लोकाध्यक्षं स्तुवन्नित्यं
लोकाध्यक्षं स्तुवन्नित्यं।
सर्वदुःखातिगो भवेत्,
सर्वदुःखातिगो भवेत्।
सर्वदुःखातिगो भवेत्।
सर्वदुःखातिगो भवेत्।
भगवानको आराधनाले, स्तुति गर्नाले यहाँ पहिले पनि आयो नि, सर्व दुःखातिगो भवेत्, सबै दुःखबाट पार भएर जान्छ, अर्थात् दुःखहरूबाट पार जान्छ, दुःखहरू नष्ट भएर जान्छन्। अब हेर्नुहोस्, कसको? अनादि निधनम, अनादि निधनम देव पढ्नुहुन्छ नि त्यसमा, शङ्ख चक्र गदाधर। अब त्यो पितृकार्यमा यो श्लोकहरू धेरै प्रयोग गरिएको छ। अनादि निधन भनेको अब त्यही जो रात दिन पढिरहेका छन् गुरुजीलाई सोधेपछि अनादि निधन कसलाई भनियो? अनादि भने जसको आदि पनि छैन, निधन पनि छैन। आदि के हो? आदि हो जन्म, अन्त्य के हो? निधन हो। यो जन्म र निधनका बीचमा के के हुन्छ? जन्म लिन्छ, ठिक छ, जन्म लियो, त्यो छ भन्ने यो भयो, छ भन्ने भयो, अस्ति, त्यसको अस्तित्व रह्यो, वर्धते, अब त्यो बढ्न थाल्छ। अनि त्यसपछि त्यसमा के हुन्छ? बढेपछि के हुन्छ? त्यसमा परिवर्तन आउँछ, त्यसको स्वरूप बदलिन्छ। अनि स्वरूप बदलिँदै गयो। बालक पहिले जन्म्यो, त्यो भयो, अब अस्तित्व भयो, एक जन्मनु क्रिया भयो। त्यसपछि यो छ भन्ने, अब यो बालक छ है भन्ने भयो, दुई भयो। अब बालक बढ्दै गयो, तीन भयो। त्यो पहिले शिशु, शिशुबाट बालक, बालकबाट युवा, त्यो परिवर्तन हुँदै गयो। अनि यो चार भयो। त्यसपछि युवा भइसकेपछि के हुन्छ? जति माथि जान्छ फेरि त्यसै अर्डरमा तल आउँछ। त्यसलाई भन्छ क्षीण हुँदै जानु, ह्रास हुँदै जानु। सामानको ह्रासकट्टी गर्नुहुन्छ नि, युवाको अवस्था पुरा भएपछि मानवको पनि ह्रासकट्टी हुँदै जान्छ।
त्यो पनि खिँदै जान्छ सबै प्रकारले। जति गर्नुहोस्, जति योगाभ्यास गर्नुहोस्, जति ध्यान आदि गर्नुहोस्, एकछिन यस्तो हो शरीर नष्ट हुँदै जाने हो, खिँदै जाने हो। यो सबै शक्ति पनि, यो सबै योगाभ्यासहरू पनि हजुरका युवा अवस्थालाई तन्काउँदै लैजाने हो। यतिकै जति गरे पनि त्यो खिँदै जाने हो। त्यसलाई के भन्छ? शरीरको ह्रास हुँदै जानु। अनि ह्रास भयो, ह्रास भयो, त्यो हुँदै गएपछि निधन। तया अनादि आदिको प्रारम्भदेखि। अब यहाँनिर अनादिको अर्थ के हो? यो त हाम्रो हो, यो शरीरवालाको हो, जन्म हुन्छ। यदि छ क्रियाहरू शरीरका छवटा विकारहरू हुन्छन्। कति विकार भयो? शरीरका छवटा विकारहरू हुन्छन्। परमात्मा के हो? उसका छवटा विकारहरू हुँदैनन्। तब यहाँनिर भनियो अ को अर्थ नै, अ को अर्थ नै, जसको आदि पनि छैन, जसको अन्त पनि छैन। तब यहाँनिर भनियो भगवानको नाम हो अनादि निधनम देवम। ठिक छ, कुरा बुझियो? भगवानको आदि पनि छैन, अन्त पनि छैन। तब यो शब्द दियो। अब हेर्नुहोस् यसमा के भनियो? षड्भाव विकार वर्जितम, जसमा छवटा यी भाव विकारहरू छैनन्, यस्ताले रहित भएको अनादि निधनम, यस्ता भगवान छ विकारले रहित भएको। अगाडि दियो विष्णु। विष्णु के को नाम हो? विष्णुको नाम हो व्यापनशीलम। विष्णुको अर्थ हो व्यापनशील, सबैतिर व्याप्त गर्ने वाला, सबैतिर व्याप्त रहेको। एक अर्थ दियो विष्णुको अर्थ विष्णु व्याप्तमिति। छोटो अर्थ लिनु हो भने के भयो? विष्णु के हो? जो व्याप्त छ। अनि यसका साथमा सर्वम यहाँ अगाडि दियो सर्वलोक महेश्वरम। विष्णुको एकै अर्थ आयो है, सर्वत्र व्याप्त। अनि अगाडि दियो सर्वलोक महेश्वर। सर्वलोक सर्वम लोक्यते इति लोको। अब यो जो सबैतिर जो देखिन्छ, सबैलाई जो देख्दछ, सबै लोकको जो महेश्वर छ, देखिनेवाला लोक हो के? यो देखिने के हो? लोक्यते इति लोक, जो देखिन्छ। या यसो भन्नुहोस्, यो लोक के हो? दृश्य हो। दृश्यते इति दृश्य लोक, जो देखिन्छ त्यो लोक हो। यहाँ यो लोक देखियो, अर्को लोक त देखिएन, त्यहाँ गएपछि अर्को लोक पनि देखिएन। त यहाँनिर सबै लोकको महेश्वर, सबै लोक जो जो यी लोकहरू छन्, यी सबै लोकका महेश्वर माने जो श्रेष्ठ ईश्वर हुनुहुन्छ। लोको दृश्यवर्गो लोकः, देखिनेवाला लोक हो। तस्य नियन्त्रिणाम, त्यसको नियमन गर्नेवाला। हेर्नुस्, लोकहरूलाई नियन्त्रण गर्नेवाला ब्रह्मादि देवताहरू छन्। लोकहरूलाई नियन्त्रण गर्नेवाला को छन्? ब्रह्मादि देवताहरू छन् कि नै? लोकपालको पूजा गर्नुहुन्छ कि नै? लोकपालको पूजा गर्नुहुन्छ नि? सबै लोकहरूको पालन गर्नेवाला ती देवताहरू भए, लोकपालहरू भए। को को? ब्रह्मादीनाम अभि ईश्वरात, ब्रह्मादिहरू जति पनि लोकपालहरू छन् यी सबैका पनि ईश्वर भगवान तम भनेर दियो। सर्वलोक महेश्वर तम लोकम दृश्यवर्गम स्वाभाविकेन बोधेन साक्षात् पश्यति इति। ब्रह्मादिका पनि स्वामी भएका कारणले भगवानलाई सर्वलोक महेश्वर भनियो। अरू समस्त यो जो दृश्य वर्ग छ यसलाई आफ्ना स्वाभाविक ज्ञानका द्वारा साक्षात हेरेका कारणले यहाँ के भनियो तल? लोकाध्यक्षम। आफ्ना ज्ञानका द्वारा सबै लोकलाई देख्नुहुन्छ, त्यसैले भगवानलाई लोकाध्यक्ष भन्यो। यस्तालाई तम भन्नु छ। यस्तालाई तम भन्नाले के अर्थ आयो? यस्ता ब्रह्म स्वरूपलाई स्तुवन नित्यम, नित्यमको अर्थ भयो निरन्तर बाधित नभइकन स्तुवन, स्तुवन भनिसक्यो हामीले स्तुतिको गान गर्ने। यसो भयो भने सर्व दुःखातिगो भवे, निरन्तर स्तुति गरेपछि मानिस दुःखबाट पार भएर जान्छ। त इति यस प्रकारले त्रयाणाम तीनवटा कुराको स्तवन अर्चन जपानाम, स्तुति गर्नु, अर्चन माने पूजा गर्नु, जप गर्नु, यहाँ स्तुति भनेको पाठ गर्नु, अनि बाहिरको जो अर्चन एक क्रिया नमस्कार आदि भयो, भित्रको जो ध्यान भयो त्यो के भयो? जप भयो। यिनीहरूको साधारण फलवचनम सर्वाणि आध्यात्मिकादीनि दुःखानि अतीत्य गच्छति इति सर्व दुःखातिगः भवेत्। भवेत् भने स्यात्। भवेत्को अर्थ के हो? होस। भवेत्को अर्थ होस, स्यातको अर्थ होस, एकै त हो। भवेत् भने स्यात्। त यहाँनिर दुःखबाट पार पाउँछ भन्नुको अर्थ के हो? माथि हेर्नुहोस् त के लेखियो, सर्वाणी आध्यात्मिकादिनी। आध्यात्मिकादिनी भन्नाले के भयो? आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी तीनै प्रकारका दुःखहरूलाई अतीत्य माने जो पार गरेर, गच्छति माने जो जान्छ, त्यो नै सबै दुःखहरूलाई पार भएको मानिन्छ। आध्यात्मिक दुःख भन्नाले बुझ्नुहुन्छ नि, धेरै भनिराख्नु परेन। अब सुन्नुहोस् है त, तीन दुःख के के हुन्? आध्यात्मिक शारीरम मानसम च, शरीरका बाहिर व्याधि आदि हुनेवाला, शरीरका अन्तर्मनमा भित्र जो मानसिक शोक आदि हुनेवाला, यी सब के हुन्? आध्यात्मिक दुःख हुन्। आदि भौतिक, यो भौतिक जगतबाट पञ्चमहाभूतको उत्पत्तिबाट बनेको जति पनि भौतिक जगत छ यसबाट प्राप्त हुनेवाला दुःख के हुन्? आदि भौतिक दुःख हुन्। आदि दैविक दुःख के हुन्? कहीँ भूकम्प आउनु, कहीँ चट्याङ पर्नु, यस्तो दैवीय घटना जसलाई हामीले सुन्दछौँ, देख्दछौँ, अनुभव गर्दछौँ, यो के हो? जहाँ म र मेरो भन्नेवाला यो शरीर र मनको कुनै कार्य छैन, जहाँ अन्यको पनि कार्य, तर भइआयो, के गर्नु हैन, भइआयो। अब एक्कासी कहीँ जाँदै थियो, त्यहीँनिर पहिरो आयो, त्यसैमा पुरियो, के गर्नु अब है? कहीँ खोलामै बगेर गयो इत्यादि। त यो भूकम्प आदि आउनु, चट्याङ आदि पर्नु इत्यादि, यो सब के भयो? आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यी तीन यी दुःख हुन्। यसैलाई विभिन्न शास्त्रहरूमा के भनियो? अर्को नाम ताप, हैन? भन्नुहोस् त एकपटक श्लोक उच्चारण गर्नुहोस् त। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय। रोकिनुहोस्, के भन्यो? तापत्रय विनाशाय, तीन प्रकारको ताप नाश गर्ने वाला श्री कृष्णाय वयम नुमः। नमः हैन, नुमः।
त यस्ता भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ। त बताइयो त्यहाँ ताप त्रय विनाशाय, यही बताएको आध्यात्मिक, आधिदैविक, आधिभौतिक। यो जो हामीले यो जो दुःख प्राप्त गर्दछौँ, यो दुःख किन प्राप्त गर्दछौँ? किनकि यस्तै सुख दुःखको भोग लिएर आएका छौँ। यहाँ हामीलाई यहाँ नियुक्ति पत्रमै लेखेर पठाए, फलाना ठाउँमा तिमी गएर जन्मनु, यस्तो यस्तो सुख प्राप्त गर्नु, यस्तो यस्तो दुःख पनि प्राप्त गर्नु, यति वर्षसम्म बाँच्नु, अनेक प्रकारका घाउ घुँडा चोट आदि भएर अन्तिममा यो वर्षको उमेरमा फेरि मेरा यहाँ आउनु, अब अर्को जुनीमा मैले फेरि अर्को कुकुर बिरालो के के छ यसमा थप घट गरेर मैले त्यहाँ पठाउँछु। यही त हो जन्म भाइ, हो कि होइन? त यहाँ निश्चित कार्यका लागि हामी आएका छौँ, मान्नुहोस् यो। बाँकी त अलिकति जो हामी पुरुष भएका कारणले, मानिस भएका कारणले आफ्नो विवेकले जो हामी अलिकति तलमाथि गर्न सक्छौँ, हामीमा यति शक्ति छ, मानिसमा यति शक्ति छ, आफ्नो धर्म कर्म राम्रो पुण्यका द्वारा, राम्रा कार्यका द्वारा आफ्नो प्रारब्धलाई पनि हटाउन सक्छ। तर त्यो गरोस् तब न। अब केही गरेन भने जो प्रारब्धलाई भोग्न आएको छ, भोग्छ, मर्छ, जान्छ। त पुरुष जन्म प्राप्त गरेपछि, यो मानिस जन्म प्राप्त गरेपछि, पुरुष भने मानिस, यसमा स्त्री पुरुष सब आयो। यो जन्म प्राप्त गरेपछि हामीले प्रयास के गर्नु पर्दछ? प्रयास हेर्नुहोस्, प्रयास के गर्ने? जो गयो भूतकाल हाम्रो बसमा छैन, गयो। अब बितेका आफ्ना दिनहरूलाई गनेर के गर्नु हुने हो? त्यो अब आउनेवाला छैन। वर्तमान जो छ, यो वर्तमान भनेको के हो, यसलाई पनि बदल्न सक्नुहुन्न। यो पनि हाम्रो प्रारब्ध अनुसारले हामीले प्राप्त गरेका छौँ। हजुरका हातमा के छ? म भनौँ भविष्य हजुरका हातमा छ। यहाँ अब आउनेवाला प्रारब्धलाई हजुरले काट्न सक्नुहुन्छ। विभिन्न ज्ञानका द्वारा, विभिन्न प्रक्रियाका द्वारा आउनेवाला समयलाई हजुरले परिवर्तन गर्न सक्नुहुन्छ। बितेका कुरामा चिन्तन नगर्नुहोस्। हिजो के भयो, एकछिन पहिले के भयो, त्यो गयो, त्यो गयो। वर्तमान पनि भोग हो। यहाँ पनि कुनै कुनै भोगका कारणले, प्रारब्धका पुण्यका वशका कारणले हजुरहरू यहाँ आज आउनुभयो। यो वर्तमानलाई पनि के गर्न सक्नुहुन्न। अब जो आइराख्नुहुन्छ आउनु, तर भोलिको त केही छैन। आज जो आउनुभयो आइसक्नुभयो। अब जो यहाँ यो सत्सङ्ग सुन्नुभयो, यो सुनिहाल्नुभयो, अब के हुँदैन, अब यो भइसक्यो। यो हाम्रो एउटा सत्कर्ममा जोडिँदै गयो। तर भोलिलाई हामी नियमित पनि गर्न सक्छौँ। भएको यस्ता कुरा सुन्न किन जाने भनेर पनि मन परिवर्तन गरेर तमोगुण रजोगुणको प्रवृत्तिहरू हाबी भएपछि त्यता पनि जान सक्छौँ। त यी विभिन्न कुराहरू छन्। त यहाँनिर बतायो आध्यात्मिक आदि यी तिनै दुःखलाई शान्त गर्दै जसले यो स्तुति आदिको कार्य गरेको हुन्छ, यो दुःखहरू शान्त भएर जान्छन्। यसबाट पनि फेरि अगाडि गएपछि के हुन्छ? दुःखातीत हुन्छ। के हुन्छ? दुःखातीत, दुःख अतीत भएका हुन्छन्, दुःखहरू नष्ट भइसकेका हुन्छन्। अब यहाँनिर तल्लोवाला शब्द बतायो, हेर्नुहोस् त, पुनरपि, फेरि पनि। पुनरपिको अर्थ के भयो? फेरि पनि। तमेव, त्यसै ब्रह्मलाई, स्तुत्यम, जो स्तुत्यमको अर्थ के हो? स्तुति गर्ने योग्य जो छ त्यसैका बारेमा विशिनष्टि, विशिनष्टि फेरि पनि विशेष रूपले अर्चन कसको गर्नु हो? प्रश्न के थियो सुरुमा? हजुरले जान्नु भएको थियो नि, प्रश्न के थियो? किमेकम दैवतम लोके, यो लोकमा पूजा गर्ने योग्य देव को छ, जसको पूजन गरेपछि यो सारा संसार बन्धनबाट तरिन्छ। अब त्यो देवकै विशेषणमा फेरि सातौं श्लोकमा बताइएको छ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति